मेरो मामाको छोरी पुनम गुरुङ, जो पेसाले नै गायिका हुनुहुन्छ। नेपालको reality show The Voice of Nepal season 7 को प्रतिस्पर्धी हुनुहुन्छ र अहिले फाइनल चरणमा पुग्नु भएको छ। र आज हामी उहाँको जन्मस्थल तनहुँ भानु-२ नाइसेटारमा जाँदैछौँ।
पिउनुहोस् बस।
फर्किने हो।
ए ल, अल the best नानी।
ल, शनिबार हो फाइनल।
अब अब के भन्नुपर्छ, अब खानपिनमा अलि जो विचार गर हैन, घाँटी गला नबसोस्, गला त दियोस्, गला बस्यो भने त काम छैन नि, हैन?
नबसोस्।
भोट पनि गरिदिनु पर्यो है अलिअलि।
एउटा कोचकै एकजना हुन्छ क्या।
थाहा छ त्यो सबै, हेर्छु मैले।
टिम प्रमोद।
दाजु आउनु भएको थियो?
त्यतिमा त नगराउनु।
अनि आमालाई पनि के फिल हुन्छ भने मैले जन्माएको भए मैले भने मान्थ्यो होला, होइन?
यताबाट लमजुङ, यता
लमजुङ जाने बाटो यताबाट चाहिँ जाने बाटो।
यो चाहिँ हाम्रो मेरो साँच्चै हो भनेकै हो, बोल्यो बोल्दा पनि नबोल्ने रहेछ, कस्तो बसेको रहेछ, काले काले रहेछ।
आफ्नो जन्मभूमिमा आउनु भएको छ। लागि पनि महत्त्वपूर्ण चाहन्छु। सिजन 7।
नमस्ते नमस्ते।
ल पुनम गुरुङ, स्वागत छ।
कहिले आयो?
राख्नको लागि
ताली बजाउने,
टिका त लाउनु पऱ्यो अब।
स्वागत छ है हजुरलाई। म त लगाइदिन्छु ल, जितको चिन्ह। सबैजना ताली बजाउनु। अगाडि यता अगाडि।
छोड्नु छोड्नु।
सबैले
आउनु आउनु, अगाडि आउनु।
गर्न चाहन्छु।
सबैजना आउनु भएको छ।
सबैजनाले सपोर्ट गरिदिनु होला, धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुभ आशीर्वाद दिनुहोला। पक्कै पनि यहाँहरूले साथ सपोर्ट गरिरहनु भएको छ। सबैजना कलाकारहरू हामीसँग धेरै क्षेत्रको व्यक्तित्वहरू पनि आउनु भएको छ। आदरणीय हामी सबैको एउटा गुरुङ चलचित्रको महानायक र आफ्नो नृत्य निर्देशक प्रितम गुरुङको पनि आगमन भइसकेको छ। यहाँलाई पनि उच्च सम्मान छ। जतिजना आउनु भएको छ सबैजना एकदमै कलाकारहरूलाई म उच्च सम्मान गर्दै स्वागत गराउन चाहन्छु। यो तनहुँ जिल्ला भानु नगरपालिका वडा नम्बर 2 पुनमको जन्मस्थल, यो कर्मघर जन्मघरमा आउँदै हुनुहुन्छ। अब कर्मघर उसको कहाँ हुने हो? तपाईँ हामीहरूकै साथ सपोर्टले पक्कै पनि उसको कर्मघर निश्चित ठाउँमा एकदमै हुनेछ भन्ने मैले विश्वास लिएको छु र सबैले साथ सपोर्ट गर्नुहुनेछ भन्ने कुरा मैले आशा लिएको छु भन्दै अब पुनमलाई म स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले स्वागत गरिदिनु भएको छ। उहाँको विनम्र अनुरोध गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। 3 नम्बर वडाको अहिलेको आसन ग्रहणकै क्रममा पनि म अनुरोध गर्न चाहन्छु। यो क्षेत्रमा आइरहँदा कस्तो महसुस भएको छ, यहाँलाई के को आवश्यक परेर आज यो ठाउँमा पाल्नुभयो?
अहिले यो पुनम गुरुङ जिताउँ अभियानको यो अन्तिम चरणमा छौँ। अहिले हामी पर्सि शनिबार फाइनल हुँदैछ। हामीले सोचेका पनि थिएनौँ कि पुनम गुरुङको एउटा प्रतिभा यो ठाउँबाट निक्लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुग्नेछ र यो फाइनलसम्म पुग्नेछ भन्ने हामीले सोच पनि गरेका थिएनौँ। सुरुवात गर्दाखेरि सानोबाट सुरुवात गर्दै थियौँ र अहिले हुँदा हुँदा अहिले चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पुगिसकेको छ। र हामीलाई गर्वको कुरा के हो भने पहिला हेर्दाखेरि हामीले पुनम गुरुङ एउटा प्रतिस्पर्धी मात्र हेर्ने गर्थ्यौँ, तर अहिले आएर तनहुँ जिल्लाको अनि यो ठाउँको चाहिँ प्रतिनिधि पात्र भएको छ। तपाईँ हामी जो कोहीलाई पनि लाग्छ कि हिजो नचिन्दाखेरि पनि पुनमको होला जस्तो लाग्थ्यो, तर अहिले चाहिँ हामीलाई के लाग्छ, पुनम हाम्रो छोरी हो, हाम्रो मान्छे हो जस्तो लाग्छ। र अबको यो अन्तिम प्रयास हामीले के गरिरहेका छौँ भने यहाँसम्म आइपुगिसक्यौँ र हामी जितको मुखमा छौँ, नजिक छौँ र हामीले हाम्रो छोरी चेलीलाई हाम्रो माटोलाई चिनाउनु पर्छ भन्ने लक्ष्यमा हामी यहाँसम्म आइपुगेका छौँ। यो अलिकति समय पनि अभाव नै भयो। भोलि पनि हाम्रो काठमाडौँमा हामीले एउटा कार्यक्रम गर्दैछौँ तमेला सोच्दीको आयोजनामा र यो भोलि हाम्रो अन्तिम कार्यक्रम हुनेछ। यो आयोजकको कारणले गर्दा पनि हामीलाई थोरै समय दिइयो। हिजोसम्म सुटिङमै हुनुहुन्थ्यो र आज यहाँ बल्ल बल्ल आउन पायौँ र अन्य ठाउँमा हामीले चाहँदा चाहँदै पनि जान नपाउने स्थितिमा छौँ। र उहाँलाई जिताउने उहाँको प्रतिभा मात्र होइन, र अन्तिम चरणमा भोट पनि आवश्यक पर्दो रहेछ। यो रियालिटी सोको नियम नै हो र त्यसको अपवादमा हामी मेरो छोरीले मेरो मान्छेले गीत राम्रो गाउँछ उसले जित्छ भन्ने पनि होइन रहेछ। त्यस कारणले गर्दा तपाईँ हामीले जति सक्छौँ, अब यो पुनम गुरुङको जित होइन, तपाईँ हाम्रो जित हो, तनहुँको जित हो, यो ठाउँको जित हो। र यो ठाउँबाट प्रतिनिधित्व गरेर जाने एउटा पात्र जो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा गइसकेको छ नाम, उसलाई जिताउने हामी सबैको कर्तव्य हो भनेर हामी लागिरहेका छौँ। र हाम्रो अनुरोध के हो भने जति जे जसरी सक्नुहुन्छ, अहिलेको यो प्रविधि खोल्दै एप्सबाट भोटिङ गर्ने चलन रहेको छ, जे जसरी सक्छौँ हामीले एउटा अन्तिम प्रयास गरौँ र सकभर हामीले हाम्रो मान्छेलाई जिताउने प्रयास गरौँ भन्ने अभियान हो। र मेरो अनुरोध व्यक्तिगत रूपबाट पनि के हो भने तपाईँ हाम्रो चेलीलाई हामीले उहाँको प्रतिभाले चिनाइसक्नु भएको छ, चिनिसक्नु भएको छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अब जिताउन पाए हुन्थ्यो भन्ने मनोभावनालाई पुरा गरौँ र तपाईँहरूको साथ सपोर्टले नै यहाँसम्म आइपुगेका छौँ। र अबको यात्रा भनेको शनिबारसम्ममा हामी भोट माग्दै हिँड्नेछौँ र शनिबारपछि एउटा चारजनामा एकजना विजेता बन्नुहुनेछ र त्यो विजेता चाहिँ पुनम गुरुङ होस् भन्ने हाम्रो कामना हो र तपाईँहरूको आशीर्वाद लागोस्। र यसको अन्तिम विकल्प भनेको भोटिङ हो र भोटिङ गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र यो यति छोटो समय यत्रो राम्रो कार्यक्रम आयोजना गरिदिनु भयो, मेरो आदरणीय मामा लगायत सम्पूर्ण स्थानीयवासीहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.
भन्न चाहन्छु। आशा बुझ्नु भएको छ कसरी भोटिङ गर्ने, के गर्ने भन्ने कुरा। आज आर्थिक नैतिक रूपमा भौतिक रूपमा कसरी सहयोग गर्ने पुनमलाई भन्ने कुरा सहयोग गर्ने क्रम जारी छ। सबै विभिन्न सङ्घ संस्था व्यक्तिबाट पनि उठिरहेको छ, यहाँले दिनुहुनेछ पक्कै पनि। यहाँहरूको यो क्युआर पनि छ। यहाँ।
सबैभन्दा पहिला सुरुमा चाहिँ ब्लाइन्ड अडिसनमा मैले चाहिँ गाएको गीत थियो, सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै। यो गीत चाहिँ मैले ब्लाइन्ड अडिसनमा गाएको थिएँ। अनि त्यस पछाडि ब्याटलमा चाहिँ मैले एकदमै पुरानो गीत हाम्रो स्वर्गीय नारायण गोपालज्यू अनि तारा देवीज्यूले गाउनुभएको गीत, लुकु लुकु लाग्यो मलाई बादल जस्तो त्यो कालो केशमा, लौ नाचु नाचु लाग्यो मलाई पिरतीको रङ्गिन देशमा, जसो गर जे भर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाले, कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै छ, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
भोइस अफ नेपाल सिजन 7 को विनर बन्नुहुनेछ भन्ने पनि शुभकामना व्यक्त प्रदान गर्दछौँ। भाइ बहिनीहरूलाई रोड साइड एरियातिर दिएको छु, कृपया छिटोभन्दा छिटो।
मेरो नाम पुनम गुरुङ, मेरो घर यहीँ नारेश्वरटार। म यही ठाउँमा हुर्केको, जन्मेको, बढेको, पढेको। आज the voice of Nepal season 7 मा यहाँहरू जतिजना पनि हुनुहुन्छ, आफूले सक्दो आफूले जाने अनुसार चाहिँ भोट गरिदिनु होला खल्ती एपमा गएर। उसको रूपको करौतीले Thank you so much. Thank you. Thank you so much. धेरै धेरै धन्यवाद। र आज मलाई यहाँसम्म आउँदाखेरि काठमाडौँदेखि मलाई साथ दिँदै आउनु भएको छ एकदमै गुरुङ फिल्मको चर्चित नायक प्रितम गुरुङ। सबैले जोरदार ताली प्लिज हाम्रो प्रितम गुरुङ। अनि यहाँहरूले अब भोट हाल्नुहुन्छ कि नै?
एकदम रमाइलो लागिरहेछ कि मलाई लागिरहेन कि म मतलब के अरे त्यो रियालिटी सोमा पुगेर चाहिँ यहाँ पर्फर्म गर्न आएको भन्ने लागिरहेको छैन। म यहीँ बसिराखेको गाउँमै यत्तिकै रमाइलो गरिरहेको जस्तो फिल भइरहेछ।
अन्ततगत फाइनल चरणको प्रतिस्पर्धाको नतिजा पनि आइपुगेको छ। भोइस अफ नेपाल सिजन 7 को सेकेन्ड रनर अप हुनुभयो। तैपनि हामीले हामीलाई नै सान्त्वना दियौँ र एउटा धन्यवाद कार्यक्रम आयोजना।
आजको कार्यक्रममा आयोजक चाहिँ पुनम गुरुङ हुनुहुन्छ। पुनम गुरुङलाई मैले स्टेजमा बोलाएँ। मेरो मामाको छोरी तनहुँ भानु-२। मैले चाहिँ ढिलो पुनम गुरुङ जिताउ अभियानको अभियन्ता बन्ने अवसर पाएँ। हप्ता पछि मात्र म 2 हप्ता अगाडि मात्र जोडिएको हुँ। त्यो सँगसँगै यो समितिमा थुप्रै सदस्यहरू, सल्लाहकारहरू रहेर हामीले काम गरेका हौँ। आजको यो कार्यक्रममा चाहिँ हामीले दुःख गरेको सबैलाई बोलाउने प्रयास गरेको थियौँ। कतिजना आइपुग्नु भएको छ, कतिजना आउनु भएन। तैपनि पुनम गुरुङको तर्फबाट चाहिँ सबैलाई सम्झिने कार्यक्रम रहेको थियो। अब फाइनलमा जित्नु सकेन, टाइटल लिन सकेन, त्यो बेग्लै कुरा हो। तैपनि पुनम गुरुङले चाहिँ टाइटल नजिते पनि सबैको मन जित्नु भएको छ। त्यो हामीले गर्व गर्नुपर्छ, हामी सबैलाई थाहा भएको कुरा पनि हो। त्यही क्रममा आजको कार्यक्रममा चाहिँ
राम्रो राम्रो सोल्टिनीहरू हो उहाँ चाहिँ होइन।
फर्स्ट हुनुपर्ने हो। हुन त सबैले चारैजना फर्स्ट हुनुपर्ने हो। उहाँले गर्न सक्ने चाहिँ सबैले उहाँले गर्नु भएकै हो, तर सायद हामीमै केही कमी कमजोरी हुन गयो होला। हामी भोटमा अलिकता पछाडि पर्न गयो, तर पनि उहाँको आफ्नो जुन योग्यता क्षमता र उहाँले देखाउनु पर्ने चिज उहाँले देखाइसक्नुभयो, उहाँले प्लेटफर्म पाइसक्नु भएको छ। अबको अगाडिको कुरो भनेको उहाँको आफूमाथि निर्भर हो। उहाँले आफ्नो यो प्लेटफर्मलाई टेकेर आफ्नो करियर यो गायन क्षेत्र कला क्षेत्रमा कसरी ब्रोडर वाइडर बनाएर अझै धेरै दर्शकहरूको मन जित्न सफल हुनेछ भन्ने एकदम शुभकामना।
कुसुमलाई चाहिँ पुनम गुरुङको तर्फबाट एउटा गुरुङ ड्रेस सेटै रहेको छ। सम्झियोस्, यो भित्र चाहिँ गुरुङ ड्रेस पुरै रहेको छ। ल मामाले कहिले पनि सोच्नु भएन होला कि मैले अरूको लागि काम गरिरहेको छु अथवा म किन यति धेरै दुःख गर्छु भन्ने सोच्नु भएन होला। त्यति लागि पर्नुभयो, भोक निन्द्रा नभनिकन। त्यस कारणले गर्दा पुनम गुरुङको तर्फबाट यो गुरुङ ड्रेस। एउटा फोटो खिच हरू भएमा हामी।
यो भोइस अफ नेपालको यात्रामा साथ दिनुहुने, हाम्रो भोट दिनुहुने हाम्रो सम्पूर्ण व्यक्तिविशेष, सङ्घ संस्थाहरू सबैजनालाई एकदमै एकमुष्टमा धेरै धेरै म धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ सपोर्टले गर्दाखेरि नै आज म भोइस अफ नेपालमा सेकेन्ड रनर अप हुन सफल भएँ। यहाँहरूकै कारणले गरेर हो। मेरो आफ्नो मेहनत आफ्नो ठाउँमा थियो, तर पनि यहाँहरूको साथ बिना त्यो कुनै सम्भव थिएन। त्यसैले यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै, प्रिय आदरणीय मेरो फुपूको छोरा, मेरो साक्कै फुपूको छोरा आया, उहाँले पनि एकदमै साथ दिनुभयो, मनबाट साथ दिनुभयो, मेरो तनाउसम्म पुग्नुभयो। यही पनि आजको यो कार्यक्रममा पनि सबै व्यवस्थापन गर्नुभयो। सोल्टीले गर्नुभएको मलाई गर्नुभएको साथ सपोर्ट मेरो मनमै छ। धन्यवादले मात्रै पक्कै पनि पुरा नहोला, तैपनि मेरो तर्फबाट आजै हजुरलाई प्लिज, अब अरू त मिलेन। Thank you so much. Sakya Malla.
Title जित हार भन्दा पनि सबैको मन जित्नु भएको छ। मेरो मामाको छोरी पुनम गुरुङ होल्सियोलाई सदैव आफ्नो गायन यात्राको सफलताको शुभकामना व्यक्त गर्दछु।
नमस्ते, म गुरुङ चलचित्रकर्मी प्रितम गुरुङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रोधी digital YouTube channel. Please like, subscribe and share it.